22 24 राज्यहरूलाई एकीकरण गरेर सिङ्गो एक विशाल नेपाल बनाएका पृथ्वीनारायण शाहको सम्झनामा विगत 2 वर्षदेखि नेपाल सरकारले सार्वजनिक बिदा दिएर पृथ्वी जयन्ती मनाउँदै आएको छ। राजतन्त्रको हिमायतीका रूपमा आफूलाई मान्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि देशका विभिन्न ठाउँहरूमा कार्यक्रम गरी 303औं पृथ्वी जयन्ती मनाएको छ। पृथ्वी जयन्तीको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरे। साथै राष्ट्रपति पौडेलले एक सन्देश जारी गर्दै ससाना राज्यमा छरिएर रहेको नेपाल हालको अवस्थासम्म आइपुग्न हाम्रा धेरै पूर्वजहरूले पुर्याएको योगदानलाई बिर्सन नहुने भनेका छन्। पृथ्वीनारायण शाहले छरिएर रहेका राज्यहरूलाई एकीकरण गरेर आधुनिक नेपाल राष्ट्रको निर्माण गरेको र सो अभियानलाई इतिहासको विभिन्न कालखण्डमा हाम्रा वीर पुर्खाहरूले निरन्तरता दिएको कारणले हामीले आज सार्वभौम र स्वतन्त्र नेपाल भनेर गर्व गर्न पाएका छौँ, राष्ट्रपति पौडेलले आफ्नो सन्देशमा भनेका छन्। पृथ्वी जयन्तीको अवसरमा राप्रपाले भृकुटी मण्डपमा आयोजना गरेको चियापान कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली सहित सभामुख देवराज घिमिरे, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, परराष्ट्र मन्त्री आरजू राणा देउवा, नेकपा मालेका महासचिव सीपी मैनाली, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, सांसद कलाकार र अन्य विभिन्न दलका नेताहरू सहभागी थिए। प्रधानमन्त्री ओली आजै कमल थापा नेतृत्वको राप्रपा नेपालले पृथ्वी जयन्तीको अवसरमा आयोजना गरेको जलपान कार्यक्रममा पनि सहभागी भएका छन्। राप्रपा नेपालले बालुवाटारको एक ब्याङ्क्वेटमा जलपान आयोजना गरेको थियो। यता राप्रपाले कार्यक्रममा सहभागी पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देश एकीकरण गर्न पृथ्वीनारायण शाहले निर्वाह गरेको भूमिका सम्झिँदै सारा नेपालीका लागि आज गौरवको दिन भएको स्मरण गराए।
यो दिन आफैमा पनि गौरवको दिन हो। आधुनिक नेपालको निर्माता, आधुनिक नेपाललाई एकीकरण गर्ने अभियानको अभियन्ता पृथ्वीनारायण शाह एउटा नेपालको आमाको एउटा असल सन्तति, असल योद्धा, जसले चाहिँ एउटा इतिहास रच्नुभयो। इतिहासको रचयिता पनि हो, उहाँ सबैको साझा सम्पत्ति पनि हो, सिङ्गो राष्ट्रको पनि साझा सम्पत्ति हो। हामी सबैले उहाँलाई सम्मान गर्नुपर्छ।
पृथ्वी जयन्तीको अवसरमा चियापान कार्यक्रममा सहभागी भएका सभामुख देवराज घिमिरेले विभिन्न जात जाति भाषाभाषी भएको देशलाई एकताबद्ध गरेर विकासको मार्गमा लैजानु पर्नेमा जोड दिए।
विभिन्न जात जाति संस्कार संस्कृति भएको भूगोल, यो भूगोललाई एकताबद्ध बनाएर अरू प्रगति गरेर लानुपर्छ भन्ने।
कार्यक्रममा उपस्थित भएकाहरू पृथ्वीनारायण शाहको फोटोमा माल्यार्पण गर्दै जलपान कार्यक्रममा सहभागी भएका थिए। पृथ्वी जयन्तीको अवसरमा भृकुटी मण्डपमा सहभागी भएका राप्रपा नेता कार्यकर्ताहरूले ससाना राज्यमा छरिएर रहेको नेपाललाई एकीकरण गरेर एक बनाएका राष्ट्रपिता पृथ्वीनारायण शाहलाई बिस्तारै भुल्दै गएकोतर्फ चिन्ता व्यक्त गरेका छन्। हालका नेताहरूले देशलाई भ्रष्टाचारको अखडा बनाएको भन्दै नेताहरूप्रति आक्रोश पोखे।
यस्तो गरेर गरे जोगाएको के अरे नेपाल अहिले के अरे तहसनहस हुन लागिसक्यो होइन। अब भ्रष्टाचारी गर्ने, उ गर्ने, खाने, लुट्ने यस्तो भइरह्यो। अब के गर्ने हजुर?
भ्रष्टाचारमा त ओहो सुनेपछि भ्रष्टाचारले नै गर्दाखेरि त्यो रविलाई चाहिँ खेदेको खेदै खेदेको खेदै गन्ध उसले पनि गर्यो होला। यी अरूको चाहिँ ती एमाले काङ्ग्रेस उनलाई चाहिँ छुपाउ गरेर तान्ने आफूपट्टि, उसलाई चाहिँ सानो भए पनि बाँदरको जस्तो कोट्याएर ठुलो घाउ बनाएर अलिक गर्ला जस्तो कि अलिक उनीहरूको खोइरो खनेको थियो नि उसले त।
तपाईँले चाहिँ नि 22 वर्षदेखि 35-40 वर्षसम्मको मान्छे तपाईँले भेट्नै हुन्न, 50भन्दा माथिको मान्छे मात्रै भेट्नुहुन्छ भने 22 वर्ष पुगेपछि तपाईँको त्योभन्दा मुनि 15 वर्ष मुनिका मान्छे मात्रै भेट्नुहुन्छ भने त्यो बिचका मान्छे कहाँ गयो त भनेपछि यहाँका चाहिँ नि +2 सक्ने बित्तिकै यहाँका युनिभर्सिटी सबै बन्द हुने र सबै चिज चाहिँ नि ध्वस्त गर्ने, सम्पूर्ण चिज हाम्रो नाफामा भएका जस्तो ट्रली बस, साझा बस दुनियाँ सके। अब एउटा चाहिँ नि विद्युत प्राधिकरण अलिकति नाफामा आएको छ, त्यसलाई कसरी सकेर त्यसलाई पनि प्राइभेट सेक्टरलाई दिने र यो देशलाई अर्कोलाई जिम्मा लाउने र हामी भाग्ने भनेर यी सम्पूर्ण नेताहरूले पैसा चाहिँ विदेशमा लैरहेको छ।
राप्रपाको चियापान कार्यक्रममा सहभागी एक वृद्धाले पृथ्वी जयन्तीमा युवाहरूको उत्साह कम देखिएकोतर्फ निराशा व्यक्त गरे। साथै उनले वर्तमान प्रधानमन्त्रीले राम्रो काम गर्न नसकेको र अब युवाहरू अगाडि आउनुपर्नेमा जोड दिए।
काङ्ग्रेसले बीपी मान्छ होइन, एमाले मदन भण्डारीदेखि लिएर पुराना नेताहरूलाई मान्छ भने ओलीले पनि राम्रो काम गर्दै हामी पनि उहाँको फोटो भित्ता राखेर एउटा सम्झना हुन्थ्यो क्या बाबु। अब यो अपुतोलाई किन चाहियो हो? कसले खाने हो? नेपाल कसरी जोगाउने? अब युवा पिँढी जाग्नुपर्छ बाबु, नत्र भने पत्ता लाग्दैन। यी चोर यी भट्टाचार्यलाई राखी छोडेर त के काम?
एकताका सूत्रधार पृथ्वीनारायण शाहलाई वर्षमा एक दिन मात्र सम्झेर होइन, उनले सिकाएको दिव्य उपदेश र देश प्रेम सबै नागरिकमा जगाउनु आवश्यक छ। तब मात्र देशमा परिवर्तन सम्भव छ। काङ्ग्रेसले बीपी, एमाले मदन भण्डारी र राप्रपाले पृथ्वीनारायण शाहको नाम बजाएर धेरै पटक जनतालाई मूर्ख बनाउने व्यापार अब धेरै दिन टिक्न सक्ने देखिँदैन। देश विकास तन्त्र र वादले भन्दा पनि इच्छा शक्ति र भिजनले हुन्छ भन्ने संघीयता आएको एक दशकले प्रमाणित समेत गरेको छ। त्यसतर्फ सबै राजनैतिक दलहरूको ध्यान जानु आवश्यक देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सुजी बज्राचार्यका साथमा ध्रुवजङ थापा, काठमाडौँ।